मासु चिउरा हानिदियो। तिमी अब
ल्याउ तिमीलाई।
बिपिसाको हाम्रो सरको यसको सबैको।
सबैको होइन चलपल डराउनु पर्यो नि। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै अनि फिट एन्ड फाइन छौँ। र अहिले चाहिँ हाम्रो यहाँ 2082 सालको देउसी भैलो कार्यक्रम, अनि हाम्रो चाहिँ खासै त्यति ठुलो होइन, सानो टक्क तरिकाले होइन, जे जति दान दक्षिणा उठ्यो सो त्यही हिसाबले त्यसकै भित्र हामीले पिकनिक गरेको छौँ। हुन्छ, खासै खतरा त छैन, त्यही पनि यसो हामीले जति गरेको छौँ अनि त्यो देख्न सक्नुहुन्छ। ल हाम्रो यहाँ भीम अङ्कल
कति साले तपाईँ?
टक्क यहाँ यहीँ ल चलपल देख्न सक्नुहुन्छ।
43।
यतातिर हाम्रो प्रथम हाम्रो एकदम ठुलो के भन्छ हजुर, हुन्छ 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 हुन्छ।
साह्रो के साह्रो के साह्रो।
सो अनि हाम्रा सबैजना रमाइलो भइरहेछ एकदमै बबाल तरिकाले। ल
अनि कुखुरा बनाउने।
ए ए ए ए ए ल अङ्कल थाल पाइहालेँ, अब थाप्नै पर्यो।
अब किसानलाई केही भएन के गर्नु?
अब यसो गर्नुपर्ने हो के अरे, किसान ल्याएर चिसो खान्छन् होला नि नानीहरू, कि के गर्ने?
हजुर हजुर हजुर,
किसानलाई केही भएन अब के गर्नु?
कसलाई यसलाई यसो केही खाँदै
किसानलाई किसानलाई हो। चिसो खान्छ अब।
ल के हो अनि यो त?
यहाँ हाल्नु यहाँ।
यसलाई के हो अब?
प्योर छेत्री यता ल्याउ न है साइला, यता देऊ।
अनि के अनि तिमी त भाइ अनि यहाँ भएन त यो त
है कि आजको पानी भएको
कहाँ हुँदैन यार न
झन् यहाँ यही स्कुलको सबैभन्दा प्रथम अलिक सबैभन्दा मान्छे नै तिमी नै हो।
होइन, ऊ अलिक धामी पऱ्यो क्या त्यहाँ पहिला।
हो र?
को धामी बेला यहाँ हेर्नु।
ल ल ल भाइ यसो भुजा सुजा खाऊ न त, भुजा सुजा खाऊ भइगयो त।
चिउरा हाल, चिउरा। के गर्छु त, यस्तै तिम्रो कर्मले भेटेको।
अब के गर्नु होइन, यस्तै हो। त्यही पनि जो तिमी रमाइलो मान्छे रहेछौ होइन।
रमाइलो रमाइलो त गर्नु पर्यो नि अब,
अँ पऱ्यो
समय सालमा बनाएर अर्को
दाजुभाइमा हिँडेपछि के गर्ने?
पऱ्यो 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 त दाइ पऱ्यो।
बनाएर खाउँला होइन।
लु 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 हस्। सो
रेडबुलहरू पनि किनेर खाऊ भनेर पठाइदिएको हो।
ल मासु चिउरा हानिदियो।
अब लिएर जाऊ त।
तिमी अब के गर्नु, पुरै
मेरो लागि छ।
छेत्री त छेत्री पुरै छेत्री भएछौ। अब हामी मासु खान्छौँ, तिमी नखाऊ सबै।
अन्त केही उठ्छ नि, यतिमा उठ्छ। यहाँ भेटा खरानीले मैले टप्प टिप्नु भेटेँ। अन्त कहीँ छैन यसलाई।
खामै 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 तिमी सिधै तिन पानी हान्ने भयो। ला पोख्यो, ला राख्नु खोजेको पोख्यो नि अङ्कल। अब चाहिँ मैले खान लागिरहेको छु टक्क पाराले, त्यसको लागि बस्नुको लागि म यहाँ तल बस्नु पर्यो, भएन अहिले। ए मान्दैन त।
हाम्रो पारामा फेरि यस्तो खानु हुँदैन रहेछ,
ए भाइ म त हजुर म चिसो खाँदिनँ।
म म रेडबुल ल्याइदिन्छु नि त एउटा।
ए होइन भाइ, मासु भात मासु भात
नरममा भयो नि त मलाई।
यहाँ दाल दाईलाई चिसो देऊ, त्यहाँ जेठालाई देऊ, जेठा अर्को
हजुर होइन अङ्कल होइन
फेरि मैले यो आएकै देखिनँ न त हामीलाई
खानु हुँदैन रहेछ नि।
होइन, ठिक छ ठिक छ ठिक छ।
छोपेर यहाँ आएको थियो न के थाहा त मलाई।
सो गाइस मासु
पानी नहाल्दै हो त्यहाँ।
सी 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 हजुर तपाईँको हाम्रो सम्झिनु पर्यो नि त पहिला।
कुनै जानेको हुन्छ चौधारीले केराको त्यो हुँदैन भित्रको गुदीको त्यो यस्तो बोक्रो निकालेर छ्यापट्ट हानिदिने हो।
कुमारी छ नि,
त्यति नै त्यसको हात त्यहाँ अन्त खोलेको छैन।
अबदेखि चुल्हा कहिले छुँदैन यसले।
बेकार आतिले हुँदैन के त्यो।
काबु
ठोको त होइन नि, त्यो उफ्रेर
ठोको होइन क्या, यताबाट गएको त्यो देखेन क्या।
चलपल कडा छ साथीहरू। तर यहाँ अलिकति बच्चालाई अलिकति केही भइदियो क्या थोरै।
लेखेको है त्यो यता जान खोजेको थियो, पछाडि यता फर्क्यो।
बच्चाहरू त अझै पनि गर्छ कि, त्यही भएर यता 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 यतो ठाउँ छ कि यतातिर यता मास्टर जोगाइदिनु पर्छ ठुलो मान्छेले। अङ्कल अङ्कल तपाईँहरू पनि लिनु न दाइ। ए अब यो कहाँ पर्खेर हुन्छ यहाँ त अनि दिने हो। ल्याउ तिमीलाई।
अब आउँदैन यो कापु भयो।
अर्कोमा दिनुहुन्छ त्यो भाइ गर्दो।
हो
धेरै त घाउ छैन, त्यति नै हो क्या।
हजुर।
यो हमले हुन्छ।
तपाईँ कस्तो खालको टिकटक बनाइदिनु पर्यो भन्नु न, म बनाइदिन्छु। ए
त्यहाँ राखेर बनाउनु, म घरमै चढाइहाल्छु जाऊ।
लु कस्तो खालको बनाइदिनु? भिडियो बनाइ भयो होइन?
भिडियो बनाएर टिकटकमा त्यो भाइरल गर्नुपर्छ यसलाई।
भाइरल एकदमै।
त्यो बन्द गर, तेरो मोबाइल बन्द गर्न।
किन मेरोमा पनि जाओस् न त।
हाम्रो दाजुको यहाँ ऊ बिपिसाको, हाम्रो सरको, सबैको
सबैको होइन चलपल डराउनु पर्यो नि।
त्यसो पनि लेख्थ्यो पिकनिक पार्टी या।
हजुर।
केरला राजा बास्कीको डुङ्गा के भन्छ न यता न उता।
खोइ त तपाईँको क्यामेरामा त अनि यहाँ देखाएन त खोइ।
के
अन्धनुन छ त तपाईँको क्यामेरा त खोइ।
क्यामेरा आउँछ हो।
कता गयो त खोइ?
किन आएन सबको।
कि मैले जानिनँ होइन, यस्तै हो नि हुनु त।
हुनु यस्तै हो नि जाउँ।
लु मान्छे देखाएन तपाईँको क्यामेरामा खोइ।
म मान्छे देखाइदिइहाल्छु त, क्यामेरा ल्याउनु। सबभन्दा पहिला बिबिसीको फोटो खिच्नु।
तपाईँको मोबाइल मैले जानिनँ, हेर्नु क्यामेरै देखाएन, हेर्नु त मान्छे देखाएन त खोइ, अँध्यारो न अँध्यारो हेर्नु त। ल हो त मैले नजाने हो कि।
भएन नि, यो पनि थाप्दा हुन्छ। नुन हालेको छु, अलिकति मसला हाल्नु भइहाल्यो।
साथीहरू
टमाटर अरू छैन? ए दुनियाँभरको टमाटर छ र छैन भने। कति हाल्नु भयो टमाटर? यहाँ छ त टमाटर। भौलाहरू अहिले गिरबी बनाएर खानु पर्यो न। नाति साथी चुराएर भैँसीको ढुट्टो अघि नै
यति नै भाइ, यति नै धेरै लामो भयो।
खै दाल कहाँ?
छैन त्यहाँ।
मोबाइल त देखिन्।
पल्लो छेउको खाँबो निम्सरो भएको छ फेरि।
आजै दादा लुगा भिजाउनलाई फोटो खिचेको मैले।
होइन, त्यो पल्लो उता धानबारीपट्टि एउटा खाँबो सानो थियो।
आज पिकनिकको दिन।
तिमी पनि बोला राकेश भाइ एक दुई शब्द।
ए म बोल्नु तर के भन्नु?
छोरेछ त यहाँ।
कसको मलाई हो? पाराङ दादाको हो।
बोल्न आउँछ।
युट्युबमा हाल्न आँट्नु भएको हो। बारुहाङ दाइलाई लाइक कमेन्ट सेयर गरिदिनु होला होइन।
धेरै चकचक नगर्ने।
हट्टेरिको साथीहरू। अनि सो हामी चाहिँ पिकनिकबाट पनि आइसक्यौँ। हामी चाहिँ पिकनिक खासै टाढा गएको थिएनौँ, ठ्याक्क त्यहाँमाथि नजिकै थियो। अनि यस त कहाँ गएर आएको? तलबाट आएको? मम्मीहरू खोइ त्यो खाना खानु दिने हो र? त्यो खाना खानु दिने हो र? मम्मीहरू खोइ त अनि तलतिरै नआउनु हुने रे साइली दिदी कहाँ त्यो खाना खानु दिन्छ। सो अनि पिकनिकबाट आइसक्यौँ। अनि जस खत्रै रमाइलो भयो, आया खत्रै रमाइलो भयो। तिहारको देउसी भैलो कार्यक्रमको त्यो लिएको दान दक्षिणाबाट गरिएको रमाइलो हो त्यो। अब होइन, जे जति भयो त्यही अनुसारले त्यति नै म्यानेज गरेर गरेको थियौँ सबै कुरा। अनि जस तिहार स्पेसल भिडियो लाउन नपाए पनि जस देउसी भैलो कार्यक्रमको त्यो हुन्छ नि, त्यो उको पिकनिकको भिडियोहरू आएको छ। सो राम्रोसँग हेर्नु होला मजा तरिकाले होइन, बवाल रमाइलो भएको छ। अनि मैले यसो यो फुल रोप्ने लिएको छु यहाँतिर एउटा मैले पाहाडहरू गएको थिएँ दिदीकोतिर टिकामाला लाउनु, त्यति बेला फर्किँदाखेरि चाहिँ मैले लिएर आएको बजारबाट। यहाँ एउटा छ, ऊ त्यहाँ एउटा छ, तिनवटा लिएको छु मैले। ठ्याक्क तरिकाले यो टाइपले झुन्डाउनुको लागि माथि फुल रोप्ने ठाउँ। अनि फुल चाहिँ रोपेको छैन, किन भन्दाखेरि बिजी व्यस्त यताउता सबै चिज हुँदाखेरि चाहिँ अलिकति नभ्याएको अवस्था, त्यो कारणले गर्दा चाहिँ भएन। अनि सो अहिले भर्खरै आएको म, अनि जस खतरै रमाइलो भयो। अनि अहिले चाहिँ लगभग 2 बिहान गएको हामी, अहिले 2-3 बजिसक्यो। सो अहिलेसम्म रमाइलो भयो भनौँ न, मजै तरिकाले सबै गाउँको टोल छिमेक सबै मिलेर मनाइयो, रमाइलो गरियो। यो सालको तिहार यस्तै भयो साथीहरू। सो तपाईँहरूको पनि आशा छ तपाईँहरूको पनि खत्रै भयो होला, हाम्रो पनि डेन्जरै भयो, खत्रै भयो। अरूभन्दा पनि अनि डोले मान्छे सेन्ट्री फ्ल्याट हुन लागिसक्यो। मासतिर गएको मासतिर पनि रमाइलो, यता पनि रमाइलो, चारैतिर यो साल। हुन त अर्को साल अब के कस्तो हुन्छ कस्तो हुन्छ त्यो मलाई थाहा भएन, तर यो साल खत्रै रमाइलो गर्यो। त्यही हो साथीहरू, अब आजको भिडियो यति नै अन्त्य गरेँ। भोलि अर्को भिडियोमा भेट हुनेछ। ए साँच्ची टक्क म चाहिँ ढाका टोपीसँग आएको छु, किन भन्दाखेरि यो ढाका टोपी चाहिँ चेलीहरूले माला टिका लगाउँदाखेरि टक्क त्यो हुन्छ नि, अब कुनैले के दिने कुनैले के दिने हुन्छ नि, मैले टक्क टोपी दिनुभएको थियो, त्यही भएर मैले चेलीहरूले दिनुभएको भनेर मैले चाहिँ अहिलेसम्म पनि ढल्काइ नै रहेको छु, लगाइ नै रहेको छु। किन भन्दाखेरि फर्स्ट टाइम मेरो टोपी चाहिँ लाउने चाहिँ फर्स्टचोटि हो, योभन्दा अगाडि चाहिँ मैले लगाएको थिइनँ। अनि जो सुरुमा चाहिँ अलिक कस्तो अप्ठ्यारो लाग्ने कि पछाडि लाउँदै जाँदा लाउँदै जाँदाखेरि आफैलाई राम्रो लाग्ने रहेछ कि, त्यस्तो हुँदो रहेछ। हेर्ने बानी भइसकेपछि त्यस्तो हुँदो रहेछ। सो अनि त्यही हो साथीहरू, अब आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। ल यो सालको तिहार खत्रै भयो, तपाईँहरूको के कस्तो भयो आशा छ तपाईँहरूको पनि खत्रै भयो होला भन्दै आजको भिडियोलाई यति नै अन्त्य गर्न चाहेँ। Okay, bye bye, love you all, tata.